नमस्कार, कार्यक्रम एबीसी वाचमा हार्दिक स्वागत छ। म यमन पौड्यालको। हामी यस कार्यक्रम एबीसी वाचमा मुलुकको पछिल्लो राजनीतिक अवस्था, समसामयिक विषयवस्तुको बारेमा तपाईँ माझ सम्बन्धित सरोकारवाला निकायहरूसँग हामी कुराकानी गर्दै गर्छौँ र आज हामी यसै क्रममा हामी कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ यति बेला नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य विष्णु रिजाल हुनुहुन्छ। विष्णु रिजालसँग हामी आज कुराकानी गर्दैछौँ र विष्णु रिजाल चाहिँ यहाँलाई एबीसी टेलिभिजनमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
जुन यो पछिल्लो समय पार्टी एकता भइसके पछाडि खास चाहिँ पार्टीको त्यति गति लिएको देखिँदैन, यो एकता प्रक्रिया चाहिँ तार्किक निष्कर्षमा पुर्याउन कहाँ पुगिरहेको छ अहिले?
अब अहिले हामी एकताकै चरणमा छौँ। हामीले मोटामोटी एकताका लागि केन्द्रबाट गर्नुपर्ने कामहरू सक्दैछौँ। पार्टीको विधान र नियमावली बनि नसकेको हुनाले तल्ला कमिटीहरूको एकता हुन सकेको छैन। मेरो विचारमा पर्सिसम्ममा पार्टीको विधान र नियमावली छापेर सार्वजनिक हुनेछ। त्यसपछि हामीले यसअघि बनाएका कार्यदलहरूले आफ्नो म्यान्डेट अनुसार कामहरू अगाडि बढाउनेछन् र हामीले पूर्व घोषणा गरे अनुसार 3 महिनाको अवधि अर्थात् जेठ 3 गते हाम्रो पार्टी एकता भएदेखि भदौ 3 को अवधिसम्ममा हामीले मोटामोटी रूपमा हाम्रो कमिटीहरूको एकीकरण गरिसक्नेछौँ, जनवर्गीय सङ्गठनहरूको एकीकरण गरिसक्नेछौँ।
जस्तै दुईवटा पार्टी एकता भइसके पछाडिको अवस्थालाई हेर्दाखेरि खासै शीर्ष स्तरमा लेभलमा एक दुई पटक मात्र बैठकहरू भए र त्यस पछाडि चाहिँ खासै त्यस्तो चाहिँ उत्साहका किसिमबाट चाहिँ अगाडि बढेको देखिँदैन। एकातिर केही चाहिँ अब पार्टी विधानको कुराहरूदेखि केही कुराहरूमा त केही टिमले चाहिँ छलफल गरिरहेको अवस्था छ, तर त्यो जति हुन पर्थ्यो त्यति चाहिँ भइरहेको त छैन नि।
होइन, यो टेबलमा बसेर हिसाब गरे जस्तो हुँदैन। पार्टी एकता कतिपय प्राविधिक र कतिपय व्यवहारिक कुराहरू मिलाउनु पर्ने हुन्छ। हामीले विधान र नियमावलीको टुङ्गो लगाएसँगै यो सबै कामले गति लिन्छ। यसबिचमा पनि पार्टीका स्थायी समितिका दुईवटा महत्त्वपूर्ण बैठकहरू सम्पन्न भएका छन्। केन्द्रीय सचिवालयका बैठकहरू आवश्यकता अनुसार सम्पन्न भएका छन्। पार्टीका शीर्ष नेताहरूको बीचमा आवश्यक विषयहरूमा छलफल परामर्शहरू भएका छन् र यसरी तत्कालीन समयमा आइपर्ने विषयहरूलाई समाधान गर्दै जानमा पार्टी नेतृत्वले सुझबुझ नै देखाएको छ। अब छिटै नै यो विधान सार्वजनिक भएपछि हामी केन्द्रीय कमिटीको पहिलो बैठक बस्नेछौँ। केन्द्रीय कमिटीको बैठकले केन्द्रीय कमिटी सदस्यहरूको कार्यविभाजन गर्नेछ। त्यसपछि तलका कामहरू पनि, तलसम्मका पार्टी एकताका कामहरू पनि अगाडि बढ्नेछन् र तपाईँहरू सबैले अनुभूत गर्ने गरी स्थानीय तहदेखि केन्द्रीय तहसम्मका जब हाम्रा पार्टीका कामहरू हुनेछन् त्यसपछि वास्तविक अर्थमा एकताले ल्याएर आउने ऊर्जालाई हामी सबैले महसुस गर्न सक्नेछौँ।
जस्तै विधानमा चाहिँ विशेषतः चाहिँ कस्ता कस्ता विषयका समेटिएको छ, पार्टी कसरी अगाडि बढ्ने, कस्तो चाहिँ म्यान्डेट गरिएको छ, अलिकति केही कुरा राख्नुहोस् न दर्शकको सामु।
होइन, एउटा लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने क्रान्तिकारी पार्टीका रूपमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको छ। यो पार्टीको गठन भएको छ। हामीले विगतदेखि नै बोक्दै आएका सिद्धान्तहरूलाई परिष्कृत गर्ने र समय सापेक्ष रूपमा तिनको कार्यनीतिक प्रश्नलाई अगाडि बढाउनेमा एक ठाउँमा पुगेर हामीले एकता गरेका छौँ। लोकतन्त्रका आधारभूत र विश्वव्यापी मान्यताहरूलाई ध्यानमा राख्दै, संविधानले निर्दिष्ट गरेका लक्ष्यहरू हासिल गर्ने कुरालाई ध्यानमा राख्दै हामीले हाम्रो क्रान्तिकारी स्पिरिटलाई अगाडि बढाएका छौँ। मार्क्सवाद लेनिनवादको सृजनात्मक प्रयोग गर्दै यसलाई अगाडि लैजाने कुरामा हामी एक बनेका छौँ र हाम्रा कतिपय हिजोका पूर्व मान्यताहरूलाई स्थगित गरेका छौँ र महाधिवेशनको मञ्चबाट ती विषयहरूलाई समाधान गर्ने गरी अहिले हामी एकताबद्ध रूपमा अगाडि बढेका छौँ। हामीले आर्थिक सामाजिक रूपान्तरणको र निर्माणको कुरालाई बढी महत्त्व दिएका छौँ। पार्टीको विधानमा पनि हामीले यही कुरा भनेका छौँ। हाम्रा नेता कार्यकर्ताहरू उत्पादनसँग जोडिनुपर्छ, हाम्रा अबका लक्ष्यहरू आर्थिक सामाजिक रूपान्तरणमा केन्द्रित हुनुपर्छ र नवस्थापित गणतन्त्र, सङ्घीयता लगायतका जुन हाम्रा उपलब्धिहरू छन् तिनलाई रक्षा गर्दै देशलाई एउटा समृद्ध दिशामा लैजानुपर्छ भन्ने नै हाम्रो विधानको पनि मूल स्पिरिट छ।
जस्तै यो विधान अब तयार गर्दै गर्दाखेरि एकातिर चाहिँ विधानमाथि पनि केही प्रश्नहरू बहस उठेका छन्। अबको चाहिँ पार्टी चाहिँ कस्तो हुने, अध्यक्षहरू को हुने, अध्यक्षहरू पनि प्रत्यक्ष चाहिँ आफ्ना चाहिँ सङ्गठनहरूबाट निर्वाचित भएर आइसकेपछिबाट बल्ल बाह्य सहभागिता हुन पाउने विषयहरू चाहिँ निकै चर्चा आएका छन्। यो अवस्था चाहिँ कसरी चाहिँ सम्झना गर्न सकिन्छ?
यो एउटा सङ्क्रमणकालीन अवस्था हो। हामीले अहिले दुईजना अध्यक्षको व्यवस्था गरेका छौँ। यो सङ्क्रमणकालीन मात्रै हो, यो हाम्रो दीर्घकालीन व्यवस्था होइन। महाधिवेशनले यसलाई अवश्यमेव चेन्ज गर्छ र हामी एउटै अध्यक्षको नेतृत्वमा हामी केन्द्रीकृत नेतृत्व प्रणाली अन्तर्गत जान्छौँ, यसमा कुनै शङ्का छैन। जहाँसम्म अहिले विधानले गरेका व्यवस्थाहरूको बारेमा तपाईँले प्रश्न गर्नुभयो, हामी कम्युनिस्ट पार्टीका सबै सदस्यहरू समान छौँ। केन्द्रीय कमिटीको अध्यक्षदेखि सेल कमिटीको सदस्यसम्म हामी गर्वका साथ भन्छौँ हामी समान छौँ, हाम्रो समान अधिकार छ। त्यही कार्यकर्ताको, पार्टी सदस्यहरूको समानताको अधिकारलाई स्थापित गर्नका लागि महाधिवेशनमा सबै नेताहरू केन्द्रीय प्रतिनिधि बन्नका लागि, महाधिवेशनको प्रतिनिधि बन्नको लागि निर्वाचित भएर आउने कुरालाई हामीले व्यवस्था गरेका छौँ। हामी सबै केन्द्रीय कमिटीमा रहेको स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय सचिवालयमा, केन्द्रीय आयोगहरूमा, अरू निकायहरूमा, केन्द्रीय विभागहरूमा रहेका जो जो कमरेडहरू हामी महाधिवेशनमा आउन चाहन्छौँ, महाधिवेशनमा उम्मेदवार बन्न, चुन्न र चुनिन चाहन्छौँ, मतदानमा भाग लिन चाहन्छौँ, हामी सबैले कार्यकर्ताको अनुमोदन प्राप्त गरेर आउनुपर्छ। हाम्रो ऊर्जाको स्रोत, हाम्रो शक्तिको स्रोत भनेका हाम्रा कार्यकर्ता हुन्, तिनीहरू पार्टीका सङ्गठित सदस्य हुन्। तिनीहरूबाट निर्वाचित भएर मात्रै महाधिवेशनमा नेतृत्व चुन्ने र चुनिने नैतिक हक हामीले राख्छौँ, राजनीतिक हक हामीले राख्छौँ। यही मान्यताका साथ हामीले विधानमा व्यवस्था गरेका छौँ।
यस्तै यो विधानकै कुरा गर्दै गर्दाखेरि यो पार्टीको संरचनागत हिसाबले एउटा केन्द्रदेखि स्थानीय स्तर वडासम्मको संरचनागत तहलाई चाहिँ कसरी चाहिँ संशोधन गरिएको छ?
हामीले मोटामोटी 13वटा संरचनाको व्यवस्था गरेका छौँ। हाम्रो सबैभन्दा माथि राष्ट्रिय महाधिवेशन हुन्छ, त्यसको बिचमा दुई राष्ट्रिय महाधिवेशनको बिचमा केन्द्रीय कमिटी हाम्रो सर्वोच्च निकाय हो। हामीले कार्यकारी कमिटीको रूपमा केन्द्रीय सचिवालय र स्थायी समितिको व्यवस्था गरेका छौँ। त्यो बिचको कमिटीको रूपमा पोलिट ब्युरोको व्यवस्था गरेका छौँ। त्यसपछि प्रदेश तहमा प्रदेश कमिटी, जिल्लामा जिल्ला कमिटी, प्रतिनिधि सभाको निर्वाचन क्षेत्र स्तरमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र समन्वय कमिटी, प्रदेश सभा क्षेत्र निर्वाचन समन्वय कमिटी, महानगर, उपमहानगर, नगर, गाउँ कमिटी, वडा वा शाखा कमिटी र टोल वा प्रारम्भिक कमिटी गरेर हामीले कमिटीको व्यवस्था गरेका छौँ भने सबै पार्टी सदस्यहरूलाई हामीले प्रत्येक टोल स्तरमा साधारण सभाको गठन गरेर त्यसमा पार्टी सदस्यहरूलाई सङ्गठित गर्ने गरी हामीले एउटा वडाको, एउटा टोलकोदेखि केन्द्रकोसम्म पार्टीको संरचनागत व्यवस्था गरेका छौँ।
जस्तै भनिन्छ कम्युनिस्ट पार्टीहरू भनेको एउटा वर्गीय राजनीतिका चाहिँ अगाडि उठाउनुपर्छ, जुन चाहिँ पिछडिएको क्षेत्र, वर्ग, समुदाय, जातीय, लिङ्ग, धर्म छ त्यसलाई चाहिँ प्रतिनिधित्व गर्छ, जसले चाहिँ गरिबका समस्यालाई चाहिँ समाधान गर्छ त्यो नै कम्युनिस्ट पार्टी भनिन्छ।
हजुर,
तर यहाँ चाहिँ के देखिन्छ भने कम्युनिस्ट पार्टी एउटा संरचनागत एकदम राम्रो हुने, तर व्यवहारगत के हुने भने यो उपल्लो कमिटी तल्लो कमिटीप्रति उत्तरदायी हुनुभन्दा पनि तल्लो कमिटी उपल्लो कमिटीका चाहिँ कति चाहिँ चाकरी चापलुसी गर्छ, त्यसका समितिका र त्यसका पदाधिकारीहरू चाहिँ माथि हैसियत पाउने त्यो अवस्था चाहिँ विद्यमान छ। र यहाँ चाहिँ वडा तहको समितिहरू जनतासँग, त्यस्तै गरी प्रदेशको त्यही अनुसारको तल्लो तहमा जिल्लाको त्यो हिसाबलाई चाहिँ अगाडि कसरी बढाउन सकिन्छ?
तपाईँले अघि मैले अघि भनेको उत्तरमै यो प्रश्नको उत्तर छ जस्तो लाग्छ। हामीले जब प्रत्येक नेता कार्यकर्ताबाट अनुमोदित भएर मात्रै महाधिवेशनमा आउन पाउँछ भन्ने बित्तिकै यो कुराको धेरै हदसम्म अन्त्य भइसक्छ। किनभने हामी अहिले केन्द्रीय कमिटीमा भएका साथीहरू त आफ्ना आधारभूत तहका कार्यकर्ताप्रति उत्तरदायी हुनै पर्यो। महाधिवेशनमा प्रतिनिधि भएर आउन सकिएन भने त चुन्ने चुन्ने अधिकार हुँदैन भनेपछि यो शक्ति सन्तुलनको असाध्यै राम्रो सन्तुलन र नियन्त्रणको व्यवस्था हामीले गरेका छौँ। नेताको हिसाबले माथिल्लो कमिटीको मान्छे नेता हुन्छ, स्वाभाविक रूपमा छ। त्यसको आधारको रूपमा चाहिँ तल्लो कमिटीको मान्छेहरू त्यत्तिकै शक्तिशाली हुन्छ। र म तपाईँलाई भन्न चाहन्छु, तपाईँले अघि भन्नुभयो, तपाईँले भनेको कुरालाई हामीले जनवादी केन्द्रीयताको नाममा त्यसलाई सूत्रीकरण गर्छौँ। अर्थात् हाम्रो जनवादी केन्द्रीयताको सिद्धान्तले के भन्छ भन्दाखेरि तल्लो कमिटी माथिल्लो कमिटीको मातहत हुन्छ, सबै कमिटी केन्द्रीय कमिटीको मातहत हुन्छन्, केन्द्रीय कमिटी महाधिवेशनको मातहत हुन्छ र सबै व्यक्ति पार्टीको मातहत हुन्छ। हामीले यो कुरालाई व्यवहारमा लागू गर्दैछौँ, गरिरहेका पनि छौँ। हिजो कहीँ कतै कमजोरीहरू थिए, हामीले उचित ढङ्गले काम गर्न सकेका थिएनौँ भने त्यसलाई पनि आज सच्याएर नयाँ सिराबाट हामी एउटा तन्दुरुस्त पार्टी बनाउने अभियानमा छौँ।
जस्तै पार्टीले भन्दै आएको छ यो जुन रोजगारी समृद्धि र चाहिँ आफ्नो व्यवस्था आफै गर्ने भनेर आउँछ, तर तपाईँहरूको चाहिँ यो तत्कालीन नेकपा एमालेको सम्पन्न महाधिवेशनले पनि आफूमा चाहिँ स्वरोजगारी आफै गर्ने, अब आगामी महाधिवेशनमा जुनसुकै ठाउँमा चाहिँ पार्टिसिपेन्ट हुँदाखेरि सहभागी हुन आउँदाखेरि पार्टीको खर्च बिहोर्ने छैन, स्वरोजगार बनेर आफ्नो खर्च आफै जुटाएर आउनु भनेर निर्णय गरेका थियो र त्यो अहिले कस्तो कारणमा भएको अवस्था देखिन्छ?
होइन, हामीले हाम्रा पार्टीहरूलाई देशको समग्र अवस्थाबाट पृथक गरेर हेर्न सक्दैनौँ। देशको जुन अवस्था छ त्यसको छाया पार्टीमा पनि पर्छ। देशभरिमै बेरोजगारी समस्या छ, हामीले नै समाधान गर्न सकेका छैनौँ भने हाम्रो पार्टीमा लागेका प्रत्येक मान्छे आज रोजगार वा स्वरोजगार भइहाल्छन्, यो होइन। पार्टी समग्र रूपमा देशलाई त्यहाँ लैजान चाहन्छ, नेतृत्व गर्न चाहन्छ। जहाँसम्म तपाईँले नौ राष्ट्रिय महाधिवेशनको हाम्रो कार्यदिशाको बारेमा प्रश्न उठाउनुभयो, हामीले कार्यकर्तालाई उत्पादनसँग जोड्नुपर्छ भन्ने कुरामा सचेततापूर्वक त्यो निर्णय गरेका हौँ र हामीले हिजोको अवस्था आज देखेका छैनौँ। हिजो भूमिगत कालमा, पञ्चायत कालमा हामी आफ्नो ज्यान जोगाएर हिँड्नुपर्ने अवस्था थियो। पार्टीका नेताहरू भूमिगत हुनुहुन्थ्यो, पार्टीका कमिटीहरू भूमिगत थिए।
हाम्रा कतिपय नेताहरूले असाध्यै कुशाग्र बुद्धि हुँदाहुँदै पनि त्यही कारणले पढ्न लेख्न पाउनु भएन, आफ्नो रोजीरोटी गर्न पाउनु भएन। यो कुनै दबावले होइन, स्वेच्छाले उहाँ राजनीतिमा लाग्नुभयो। आज त्यो परिस्थिति छैन। हामीले राजनीतिक क्रान्तिको एउटा चक्र पुरा गरेका छौँ। हामीले नेपालमा पुँजीवादी जनवादी क्रान्ति मूलतः सम्पन्न गरेका छौँ र राजतन्त्रलाई हामीले सधैँका लागि विदा गरेका छौँ। संविधान पनि निर्माण गरिसकेका छौँ। अब यो अवस्थामा हामीले सामाजिक परिवर्तनको अभियन्ता हामी आफै बन्नुपर्छ भन्ने निष्कर्ष निकालेका हौँ। आर्थिक सामाजिक रूपान्तरण कुनै शब्दमा भनिने, भाषणमा भनिने वा पुस्तकमा लेखिने लेख रचनामा व्यक्त गरिने विचार मात्र होइन। यो एउटा कार्यपद्धति हो, यो एउटा व्यवहार हो। त्यसलाई व्यवहारमा लागू गरौँ भन्ने कुरा हामीले अगाडि सारेका छौँ। मूल रूपमा त्यसको जुन दिशा छ त्यसलाई कार्यकर्ता पङ्क्तिले ठिकै रूपमा लिएको छ। यी यस्ता नीतिहरू 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षमा लागू भएर सकिने होइनन्। निरन्तर रूपमा हामीले अगाडि बढाउनु पर्ने, यसमा जोड दिनुपर्ने, यसलाई व्यवहारिकतामा उतार्नुपर्ने, त्यस अनुकूलको नियम कानुनहरूको व्यवस्था गर्नुपर्ने र समग्र देशलाई त्यतातिर लैजानुपर्ने खाँचो त फेरि छँदैछ।
जस्तै अब यो नेकपा पार्टी जुन अहिले दुईवटा पार्टी बिचको चाहिँ समाधान भइरहेको छ, एकता भएर अगाडि बढिरहेको छ, संसदमा पनि दुई तिहाईभन्दा बढी बहुमत प्राप्त पार्टी छ। र अहिले यो जनवर्गीय सङ्गठनहरू चाहिँ अलग अलग किसिमबाट चाहिँ सञ्चालित छन्, तर एउटा निर्देशन र मापदण्डमा त चलिरहेका छन्, तर दुईवटै नामबाट सञ्चालित छन्। यी जनवर्गीय सङ्गठनहरू अब कहिलेसम्ममा चाहिँ एक भइसक्छन्, यिनको मोरालिटी चाहिँ कसरी अगाडि बढ्छ होला?
यसको मोटामोटी गृह कार्य सम्पन्न भएको छ। हामीले हाम्रा जनवर्गीय, पेसागत र सामुदायिक सङ्गठनहरूलाई पार्टी विधानमा स्पष्ट रूपमा भनेका छौँ, यिनीहरू पार्टीको राजनीतिक नेतृत्वमा आफ्नो साङ्गठनिक स्वायत्ततासहित चल्दछन्। अर्थात् यिनीहरूको आफ्नो विधान हुन्छ, आफ्नो नाम हुन्छ, आफ्नो केन्द्रीय समिति हुन्छ, आफ्नो केन्द्रीय कार्यालय हुन्छ। यिनीहरू साङ्गठनिक रूपमा स्वायत्त छन्। त्यही आधारमा आवश्यक संरचना तयार गर्नको लागि पूर्व घटकका इन्चार्जहरू र सङ्गठनका अध्यक्षहरू रहेको एकता कार्यदलहरू बनेका छन्। 22वटा ती एकता कार्यदलले आफ्नो गृह कार्यलाई धेरैजसोले अन्तिम चरणमा पुर्याएका छन्। अब पार्टीको विधान सार्वजनिक हुने बित्तिकै, नियमावली सार्वजनिक हुने बित्तिकै धमाधम एकीकरणको प्रक्रिया सुरु हुनेछ। र यसलाई म फेरि तपाईँलाई जोड दिन चाहन्छु, यो एक एकवटा एकीकरण हुने छैनन्, यसको पनि एउटा समग्र रूपमा पार्टीमा छिनोफानो हुनेछ, पार्टीमा टुङ्गो लाग्नेछ र एउटा समग्र प्याकेजको रूपमा यी जनवर्गीय सङ्गठनहरू छिटै एकता हुनेछन्।
जस्तै अब अहिले अलिकति फरक प्रसङ्ग चाहिँ बदलौँ। अहिले चाहिँ दुई तिहाई सम्पन्न चाहिँ सरकार छ, तर सरकारले गरेका हरेक गतिविधिहरू निर्णयहरू चाहिँ पछाडि चाहिँ हटिरहेछ, किन होला?
कतिपय हामी कहाँ कानुनी र संरचनागत समस्याहरू छन्, सुधार गर्नुपर्ने पक्षहरू धेरै छन्। यदि तपाईँले सरकारले हालै निर्णय गरेको यसअघि निर्वाचन आचार संहिता जारी भइसकेपछिको कामचलाउ सरकारले नियुक्त गरेका पदाधिकारीहरूलाई हटाउने सम्बन्धी निर्णयको कुरा गर्नुभएको भने यो अदालतको विषय बनेको छ, यसमा धेरै टिप्पणी गर्न आवश्यक छैन। अदालतलाई पनि हामीले काम गर्नका लागि कस्तो वातावरण बनाइदिने, कस्तो कानुन बनाइदिने, यसबारेमा सोच्नुपर्छ। मेरो धारणा भन्नुहुन्छ भने म धेरै सुरुदेखि नै के राख्दछु भन्दाखेरि, मैले अहिले मात्र भनेको होइन कि कुनै राजनीतिक कारणले कोही मान्छे नियुक्त हुन्छ भने त्यो त्यसरी नियुक्त गर्ने सरकार हट्नासाथ उसले नैतिकताको आधारमा आफै राजीनामा दिनुपर्छ भन्ने मान्यता राख्छु। जस्तो अमेरिकी राष्ट्रपति निर्वाचनपछि अमेरिकामा देखिने गर्छ, एउटा राष्ट्रपतिको पालामा नियुक्त भएका करिब करिब 40,000 मानिसहरू चाहिँ अर्को राष्ट्रपति आउँदा पद छोडेर जान्छन्। हामी कहाँ पनि त्यो प्रवृत्तिको विकास गर्न जरुरी छ, किन लोकसेवा लडेर अर्कै प्रक्रियाले खुला प्रतिस्पर्धाबाट आएको एउटा कुरा हो, तर राजनीतिक रूपमा जसरी मान्छेहरू धकेलेर नियुक्त भने छोड्नुपर्छ।
राजनीतिक नैतिकता आधारमा छोड्न पर्ने उहाँहरू सत्ता परिवर्तन सधैँ।
म भन्छु आज नेपाल कम्युनिस्ट पार्टी सरकारमा छ, नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित के अरे नियुक्त मान्छेहरू पनि भोलि नेपाल कम्युनिस्ट पार्टीको सरकार कुनै दिन बिदा हुँदाखेरि नैतिक रूपमा छोड्नुपर्छ, किनभने जे कारणले तपाईँ नियुक्त हुनुभयो त्यो कारण विद्यमान रहेन, अर्थात् तपाईँको राजनीतिक आस्थासँग सम्बन्धित सरकार रहेन भने अर्को सरकार आउने बित्तिकै उसका नीति कार्यक्रम अनुसार तपाईँ चल्न पनि सक्नुहुन्न। चल्न खोज्छु भन्नुहुन्छ भने तपाईँ एउटा अवसरवादी मानिस पनि हो। त्यसले गर्दा त्यो पद राजनीतिक नियुक्तिमा बस्न नैतिक रूपले उपयुक्त हुँदैन। अब कानुनी बन्देजहरू के के छन्, कानुनको कुन सिङ टेकेर अदालतले त्यस्तो निर्णय गर्छ, यी फेरि कानुनका लुपहोल्सहरू हुन्, यसलाई संसदले सच्याउनुपर्छ।
जस्तै यो दुई तिहाई बहुमत छ संसदमा, सरकारमा चाहिँ एक कसैको चाहिँ अवरोध छैन एक हिसाबले भन्दाखेरि, तर यहाँ चाहिँ एउटा प्रतिपक्ष त नेपाली कङ्ग्रेसको एउटा सानो चाहिँ समूह छ जुन संसदमा पनि यतै थोरै सङ्ख्यामा छ। त्यसले गर्दाखेरि यो जुन अहिले 5 वर्षे लक्ष्यसहित एउटा स्थिर सरकार छ, यसले गर्ने गतिविधिमा हरेक कुराको प्रभाव परेको छ। यसले गर्दा त अहिलेको सरकार लक्ष्य पुर्याउन नसक्ने देखिन्छ नि।
होइन, अहिले हामी त्यो निष्कर्षमा पुग्न सक्दैनौँ, किन भन्दाखेरि हामीले भर्खर काम सुरु गरेको 5 महिना भएको छ। यो 5 वर्षको सरकार हो। हामी 60 महिना यो देशमा सरकार चलाउँछौँ अघिल्लो म्यान्डेट अनुसार भने 55 महिना अझै बाँकी छ।
तर नेपालमा एउटा संस्कारको अभाव चाहिँ महसुस भएको छ। दुई तिहाई बहुमतको सरकार आएको छ, यसले नीति कार्यक्रम भर्खर ल्याएर आएको छ। यो सरकारको नीति कार्यक्रम र बजेट लागू भएको आज जम्मा 4 दिन भएको छ। साउन 1 गतेबाट यसका नीति कार्यक्रम र बजेटहरू लागू भएका छन्। यो अवस्थामा पनि सरकारलाई चाहिँ पर्खिन नसक्ने, सरकारका नीतिहरू हेर्न नसक्ने जुन असहिष्णुता देखा पर्दैछ, यो हाम्रा लागि धेरै चिन्ताको कुरा हो। सरकार कमजोर हुन्छ भनेर होइन, सरकारलाई उहाँहरूको विरोधले केही पनि गर्नेवाला छैन। सरकार दुई तिहाई बहुमतसहित बसेको छ, सरकार सही दिशामा हिँडेको छ, सरकारले आफ्ना नीति कार्यक्रमहरू लागू गर्न सुरु गरेको छ, त्यसका प्रभावहरू जनतामा पर्न सुरु हुन्छ। तर मैले खालि हाम्रो मानसिकताको कुरा गरेको, 2007 सालदेखिको यताको कुरा गर्नुहुन्छ भने हामी सबैभन्दा बढी राजनीतिक अस्थिरताको शिकार भएका छौँ। 2007देखि 2017 सालसम्मको अस्थिर अवधि एकछिनलाई छोडिदिने हो भने त्यसपछि राजाको नेतृत्वमा सरकारभन्दा पनि कुनै पनि सरकारले नेपालमा 5 वर्ष आयु पुरा गर्न सकेको छैन। नेपाली काङ्ग्रेस यही पार्टी हो जसले एकचोटि दुई तिहाई ल्यायो, दुईचोटि कम्फर्टेबल मेजोरिटी ल्यायो, तर पनि यसले 5 वर्ष सरकार टिकाउन सकेन। त्रिशङ्कु सरकार संसद भएको बेला त सरकारको कुरै भएन। मलाई के लाग्दैछ भने यो हामी कहाँ चाहिँ सरकार टिक्न नदिने, एउटा वातावरण बनाउने, सरकारलाई काम गर्न नदिने के चाहिँ तत्त्वले अलिकति काम गरिरहेको छ। आज केपी ओलीको आलोचना भयो, नेकपाको आलोचना भयो भन्ने कुरा कुनै ठुलो कुरा होइन।
यो प्रवृत्तिको कुरा हो, यो हरेक पटकको सरकार हुँदाखेरि हो।
यो हरेकचोटिको सरकार हामीले 5 महिना पनि कुर्न नसक्ने एउटा सरकारलाई 5 वर्षको म्यान्डेट सहितको जुन सरकार छ कमसेकम 1 वर्ष हेरौँ न, किनभने अहिले त जति रोए पनि चिच्याए पनि जसले छाती पिटे पनि सरकार त परिवर्तन हुनेवाला छैन। परिवर्तन हुनेवाला छैन भने उसको काममा दिनदिनै अवरोध सिर्जना गर्ने, दिनदिनै अप्ठ्यारो पार्ने, दिनदिनै आलोचना गरेर त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्ने अहिले के कारण आइपऱ्यो र?
त्यस्तै अघिल्लो सरकारको समयमा नियुक्ति पाएका राजनीतिक नियुक्तिहरू नैतिकता आधारमा छोडेन, त्यो आफ्नो ठाउँमा छ। नैतिकता नभएकाले छोडेन, त्यो स्वाभाविक मान्नु पर्ला, विगतदेखि यो चलिरहेको अवस्था छ। तर अहिलेको सरकारले पनि त्यस्ता चाहिँ राजनीतिक नियुक्तिहरूलाई चाहिँ हटाउनको लागि कुनै चाहिँ सामान्य मापदण्ड पुरा गर्न पर्थ्यो, त्यो पुरा गरेनन्। जसको कारणबाट अदालत गुहार्न पुग्यो, अदालत गएपछि सम्मानित अदालतले फेरि पुनर्बहाली गर्यो। यसले गर्दाखेरि त यो जुन सरकारलाई काममा त अवरोध सिर्जना गर्यो नि त,
अब सरकारको कार्यविधिमा म धेरै टिप्पणी गर्न चाहन्न। त्यहाँ धेरै हाम्रो पार्टीका महत्त्वपूर्ण नेताहरू हुनुहुन्छ, उहाँहरूले नियम कानुन ऐन हेरेर निर्णय गर्नुहोला, हामी त्यसमा आशा गरौँ। म एउटा कुरा के भन्न चाहन्छु भने राजनीतिक नियुक्तिहरू खारेज गरेको मान्छे यो पहिलोचोटि होइन। तपाईँलाई म दुईवटा सानो उदाहरण दिन चाहन्छु। पुनर्निर्माण प्राधिकरणमा बल्ल बल्ल ऐन कानुन भएर सुशील ग्यावलीले काम गर्न थाल्नु भएको थियो, बिना कारण नेपाली कङ्ग्रेसले उहाँलाई हटायो।
हटायो,
त्यसै गरी म अर्को उदाहरण दिन्छु। अघिल्लोचोटि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला बल्ल बल्ल संसदीय सुनवाई समिति बनाएर टुङ्ग्याएर उहाँले चाहिँ राजदूतको सिफारिस गर्नुभएको थियो, उहाँ सरकारबाट हट्नुभयो।
अर्को सरकार उल्टायो।
त्यही दिन दिउँसो 3 बजे सुनवाई छ, संसद सचिवालयले उहाँलाई निम्ता गरेको छ राजदूतमा प्रस्तावित व्यक्तिहरूलाई। सार्वजनिक सुनवाई समितिमा उहाँहरूको समय तय भएको छ 3 बजे। 11 बजे मन्त्री परिषदको बैठक बसेर उहाँहरूको नियुक्ति बदर गर्यो। त्यसले गर्दा यस्ता उदाहरणहरू विगतमा पनि नभएका होइनन्। अदालतमा उहाँहरू पनि जानुभएको थियो, उहाँहरूले स्टे अर्डर पाउनु भएन। अहिलेका भाग्यशाली साथीहरूले धमाधम अन्तरिम आदेश ल्याएर आउनुभएको छ, कतिले अन्तर्कालीन अन्तरिम आदेश ल्याउनु भएको छ, कतिले काम गर्ने गरी स्टे अर्डर पनि ल्याउनु भएको छ। सायद सरकारले पनि केही समीक्षा गर्दै होला, अदालतले पनि सबै कुराहरू हेर्ला। हामी अदालतमा प्रवेश गरिसकेको विषयमा धेरै टिप्पणी नगरौँ।
यस्तो संसदीय सुनवाईको कुरा गर्दै गर्दाखेरि सरकार संसद चाहिँ सुरु भएको 5 महिना चाहिँ पुरा भइसकेको छ।
हजुर,
5 महिनाको अवधिमा अहिलेसम्म पनि संसदीय समितिहरू चाहिँ निर्माण भएको छैन, जहाँ चाहिँ प्रतिपक्ष दलले आफ्ना चाहिँ संसदीय समितिको सभापतिमा चाहिँ दाबी गरिराखेको छ। दुई तिहाई बहुमत भएको हुँदा पनि गरेका छैन। यसले गर्दा
हामीले नेपाली काङ्ग्रेसमाथि एउटा गम्भीर आरोप लगाउँदै आएका छौँ। हाम्रो अभियोग छ काङ्ग्रेसमाथि, सत्ता छोडेको छटपटी छ काङ्ग्रेसमा, सत्तामा भागबन्डा खोज्यो भन्ने हाम्रो आरोप छ। त्यो आरोपलाई नेपाली कङ्ग्रेस आफ्ना व्यवहारबाट पुष्टि गर्दैछ। संसदमा एउटा चलन के छ संसारव्यापी रूपमा भने प्रमुख प्रतिपक्षलाई सार्वजनिक लेखा समितिको सभापति दिने व्यवस्था छ, दिइन्छ।
व्यवस्था छ,
त्यो एउटा समझदारी जस्तो छ, हामी त्यो दिन तयार छौँ।
हुन्छ सरकारका गतिविधिमाथि पनि नियन्त्रण गर्ने सजिलो हुने भयो,
नियन्त्रण राखोस्, उसले चाहिँ छलफल गराओस्, सार्वजनिक वित्तको खर्चमा हुन सक्ने सम्भावित अनियमिततालाई उसले नियन्त्रण गर्न सकोस् भनेर एउटा सदाशयतापूर्वक लोकतन्त्रमा त्यस्तो गरिन्छ। हामी त्यसका लागि तयार छौँ। त्यो बाहेकका समितिमा पनि जब काङ्ग्रेसले माग गर्छ भने, दाबी गर्छ भने त्यो उसको लोभ मात्रै हो, त्यो सम्भव छैन।
भागभन्डा खोज्छ।
संसदको गणितले जे भन्छ त्यही अनुसार हुन्छ। तपाईँलाई म 2048 सालको एउटा घटना स्मरण गराउन चाहन्छु। 2048 सालमा तत्कालीन प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई नेपाली काङ्ग्रेसले एउटा समितिको सभापति दिएको थियो, सार्वजनिक लेखा समितिको सभापति। तर भनेको थियो के भन्दा राधाकृष्ण मैनालीलाई नै सभापति बनाउने भए मात्र दिन्छौँ भनेर अत्तो थापिएको थियो। हामी त्यो भन्ने पक्षमा छैनौँ।
बरु नेपाली कङ्ग्रेस पछि सरकारमा भएको बेला समेत उसले सार्वजनिक लेखा समिति छोडेको छैन। रामकृष्ण यादवजी नेपाली काङ्ग्रेसको नेता, नेपाली काङ्ग्रेस पार्टी सत्तामा भएको बेलामा उहाँ सार्वजनिक लेखा समितिको सभापति भइरहनु भयो। उहाँहरू आफ्ना विगत पनि बिर्सेर अहिले समितिमा भागभन्डा खोज्दै हुनुहुन्छ। हिजो एउटा सङ्क्रमणकालीन अवस्थामा अन्तरिम संविधान अनुसार जसको शक्ति जति छ भागभन्डाका आधारमा हामीले पदहरू बाँडफाँड गऱ्यौँ। सरकारमा पनि त्यस्तो सहभागिता थियो, संसदमा पनि त्यस्तो सहभागिता थियो, अरू ठाउँहरूमा पनि त्यस्तो सहभागिता थियो। आज त नयाँ संविधानले एउटा प्रक्रिया निर्धारण गरिसकेको छ नि। त्यो अवस्थामा चाहिँ संविधानले देखाएको बाटोमा हिँड्दिनँ, संसद चल्न दिन्न, यो व्यवस्था नै असफल पार्ने षड्यन्त्र हो।
कतै यो गोविन्द केसीलाई देखाएर संसद अवरुद्ध गरेर कङ्ग्रेसले चाहिँ यो सरकारलाई नै केही अगाडि बढ्न नदिने खालको सङ्केत देख्न।
उहाँहरूलाई न्यु चाहिएको छ। उहाँहरूले फौजदारी अभियोग लागेका सांसदहरूलाई निलम्बन गर्न पाइँदैन भनेर निकै दिन अवरोध गर्नुभयो। दुर्भाग्यवश हामीले त्यसमा हार स्वीकार गर्नु पर्यो उहाँहरूको अगाडि। त्यसपछि पनि उहाँले सरकारी बजेटका आदिका विषयमा संसदमा अवरोध सिर्जना गर्नुभयो। संसदमा प्रमुख प्रतिपक्षले गर्ने रचनात्मक विरोध त सधैँ सत्ता पक्षका लागि अपेक्षित हुन्छ, जनताका लागि पनि त्यो लाभदायक नै हुन्छ। तर विषय नपाएर संसदले फलानु नियम नै बनाउनुपर्छ, फलानु व्यक्तिले भनेकै अनुसार गर्नुपर्छ भन्ने जुन एउटा अभियान चलाउनु भएको छ, संसद चल्न नदिने, समितिहरू बन्न नदिने, संसदलाई चाहिँ आफ्नो नियम कानुन बनाउने अधिकार एक्सर्साइज गर्न नदिने र असोज 3 गतेभित्र गरिसक्नुपर्ने कतिपय कानुनहरू बनाइसक्नुपर्ने कानुनहरू बनाउन नदिएर संविधान असफल पार्ने जुन कोसिस गर्नुभएको छ नेपाली काङ्ग्रेसका तर्फबाट, जानेर वा नजानेर हो, यो व्यवस्थालाई नै असफल पार्ने कोसिस भइरहेको छ।
जब चाहिँ 2072 साल असोज 3 गते चाहिँ नेपालको संविधान जारी भयो, संविधान जारी भइसके पछाडिको 2 वर्षको अवधिमा स्थानीय तह, त्यस पछाडि चाहिँ 1 वर्षभित्रमा स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा हुँदै केन्द्रीय स्तरका चाहिँ सबै निर्वाचनहरू सम्पन्न गरिसक्ने र त्यसको चाहिँ 1 वर्षभित्रमा अर्थात् यो असोज 3 गतेभित्रमा चाहिँ सम्पूर्ण चाहिँ ऐन नियम कानुनहरू चाहिँ पुरा गरी नयाँ पुरानोलाई विस्थापित गरी नयाँ चाहिँ लागू गर्नुपर्ने थियो। तर अहिलेसम्म पनि त्यसको चाहिँ अवस्था चाहिँ देखिरहेका छन्। केही कानुनहरू नियमहरू त बनेका छन्, तर विभिन्न समितिहरू बन्न नसक्दाखेरि समितिले चाहिँ त्यसको मस्यौदाहरू गर्न पाएन, विभिन्न सरकार निकायहरूसँग छलफल गर्न पाएन, स्थानीय स्तरका जनताका समस्याहरूलाई चाहिँ सम्बोधन गर्न पाएका छैन, जसले गर्दा एउटा सरकारले नि संसदमा चाहिँ एउटा विन्यास दिन नसकेको अवस्था छ। यसले गर्दाखेरि त काम कारबाही प्रभावित बनाएको नि त।
प्रभावित बनेका छन्। मैले तपाईँले सोध्नुभन्दा पहिला नै पनि निवेदन गरेँ, संसदले असोज 3 गते अगाडि नै बनाइसक्नुपर्ने थुप्रै कानुनहरू छन्। ती कानुनहरू संसदीय प्रक्रिया अवरुद्ध भएको हुनाले पनि बन्न सकेका छैनन्, समितिहरू नै बनेको छैन। ऐन सरकारले ऐनका लागि विधेयक प्रस्तुत गर्दा पनि समितिहरूमा छलफल नभइकन संसदमा पेश हुँदैन। यस्ता कतिपय प्राविधिक समस्याहरू पनि छन्। सरकारले पनि आफ्नो गृहकार्य गरिरहेको छ र यो व्यवस्था हामी सबै लडेर ल्याएको हो। नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा एमाले, नेकपा माओवादी, अरू साना राजनीतिक दलहरू, हामी सबैले एउटा मेहनतपूर्वक मुलुकलाई यो दिशा, यो ठाउँसम्म ल्याइ पुर्याएका छौँ। हामीले लोकतन्त्रका लागि सँगसँगै लड्यौँ, हामीले सङ्घीयताका विषयमा समान धारणा बनायौँ, अरू पनि समानुपातिकताका विषयमा हामीले समान धारणा बनाएर अहिले एउटा प्रक्रियाबाट निर्वाचन सम्पन्न भएर संयोगवश नेपाल कम्युनिस्ट पार्टी करिब 2/3 बहुमतमा आएपछि नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार दलले यो व्यवस्था खतम भए होस्, संविधान कार्यान्वयन भए नहोस् भन्ने ढङ्गले गैर जिम्मेवारी रूपमा प्रस्तुत हुन मिल्छ। नेपाली काङ्ग्रेसका आजका जति पनि क्रियाकलापहरू छन्, मलाई लाग्दैन कि यसमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू पनि सन्तुष्ट छन्। नेतृत्वले जसरी आरोप लगाइरहेको छ, नेतृत्वले जसरी विषयान्तर गर्न खोजेको छ, आफ्ना अयोग्यतालाई ढाकछोप गर्न खोजेको छ, त्यसबाट सबैभन्दा बढी घाटा नेपाली कङ्ग्रेसलाई नै छ, नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई नै छ। हिजो निर्वाचनको बेला जुन आरोप लगाइयो नेपाल कम्युनिस्ट पार्टीमाथि, कम्युनिस्टहरू जिते पनि अधिनायकवाद आउँछन्, जनताले पत्याए त्यो कुरा। मलाई लाग्छ यस्तो हावादारी कुरा लिएर जनतासँग नगएर अलिकति कुनै ठोस कुरा लिएर उहाँहरू जान सकेको भए उहाँहरूको स्थिति अहिलेभन्दा अझ बलियो हुन सक्थ्यो होला। यस्तै काम गर्दै जानुभयो भने नेपाली काङ्ग्रेस कुनै बेला इतिहासमा थियो भन्ने स्थितिमा पुग्छ।
जस्तै यो हुँदै गर्दाखेरि जब कम्युनिस्टको सरकार चाहिँ हुन्छ, एउटा बलियो सरकार बन्छ। 2051 सालमा पनि कङ्ग्रेसले अनेक गरेर चाहिँ मनमोहन अधिकारीको सरकार चाहिँ गिराए। त्यस्तै गरी चाहिँ प्रचण्ड 2064 सालको निर्वाचनमा पनि नेकपा माओवादी त्यो बेला तत्कालीन चाहिँ प्रमुख पार्टी बनेको थियो र सत्तामा पुगेको थियो। प्रचण्ड चाहिँ रुकमात कट्टर काण्ड ल्याएर गिराए। अहिले पनि फेरि एउटा दुई तिहाई सहितको चाहिँ एउटा केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ सरकार चाहिँ यति बेला चाहिँ डाक्टर गोविन्द केसीको चाहिँ एजेन्डा अगाडि बढाएर चाहिँ गरेका छन्। यो कङ्ग्रेसहरूले कम्युनिस्टहरूको सरकार आइरहँदाखेरि किन चाहिँ यसरी अनेक खालका वितण्डाहरू मचाइरहेको छ?
अनि संविधानको अधिकार प्रयोग गरेर संवैधानिक दायित्वभित्र बसेर गर्ने विरोधलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। प्रमुख प्रतिपक्षी दलले गर्ने विरोध, आलोचना हामीले लोकतन्त्रको एउटा सुन्दर पक्षको रूपमै ग्रहण गर्छौँ। जहाँसम्म अराजकता निम्त्याउने, संसदीय व्यवस्था नै चल्न नदिने, सरकारलाई कुनै काम गर्न नदिने प्रकारले जुन कामहरू भएका छन्, तपाईँले अहिले पनि उल्लेख गर्नुभयो, त्यसले हामीलाई अवश्य पनि चिन्तित तुल्याएको छ।
जस्तै यो विगतमा पनि हेरिरहँदाखेरि यो जुन कङ्ग्रेसले एमालेहरूलाई अथवा चाहिँ यो तत्कालीन चाहिँ माओवादीहरूलाई, त्यस्तै गरी अब यो कम्युनिस्टहरूलाई अहिले पनि के भइरहेको छ भने अब समितिहरूमा पनि उनीहरूले भागभन्डा पुर्याएको, अगाडि पनि हामी बहस छलफल गऱ्यौँ। यदि चाहिँ भागभन्डा दिनै पाउने हो भने अहिलेको सरकार चाहिँ त्यो कोटामा यति हो भनेर प्रतिपक्षलाई चाहिँ भागभन्डा दिए हुने हो, यदि होइन भने संविधानमा त चाहिँ दिन मिल्दैन भनेर समितिहरू चाहिँ अगाडि बढाउनमा चाहिँ सकेका छैन।
होइन, हामीले कोसिस गरिरहेका छौँ। हामीले सभामुखलाई पनि अनुरोध गरेका छौँ, तपाईँ आफ्नो अधिकार छ तपाईँसँग, त्यो अधिकारको प्रयोग गर्नुहोस् पनि भनिरहेका छौँ हामीले। सभामुखज्यूले सकेसम्म संसदभित्र सहमति कायम गरौँ, एउटा संसदीय परम्परा पनि हुन्छ भन्ने आधारमा उहाँले प्रमुख प्रतिपक्षसँग संवाद गरिरहनु भएको छ। अब यसै गरी समितिहरूमा पनि भागभन्डा खोज्ने हो भने कुनै दिन नेपाली काङ्ग्रेसले सरकारमा पनि हाम्रो यति प्रतिशत भाग चाहिन्छ, प्रतिपक्षको अलगै क्याबिनेट हुनुपर्छ भन्न बेर लाउँदैन। यस्ता गैर लोकतान्त्रिक गैर संवैधानिक कुराहरू काङ्ग्रेसले अगाडि नबढाउँदा नै उचित हुन्छ। यसले काङ्ग्रेसको साखमा नै प्रश्न उठाउँछ।
जस्तै अब यो अहिले जुन भन्दै गरेको एउटा संयुक्त घोषणापत्रमा पनि थियो, नेपाललाई चाहिँ एउटा आर्थिक समृद्धिका विकास चाहिँ अगाडि बढाइन्छ, जहाँ चाहिँ रोजगारीको सिर्जना गरिन्छ भन्ने विषय चाहिँ समेटेका छ। अब चाहिँ यो आर्थिक समृद्धिका विकासका अगाडि अब नेकपा चाहिँ पार्टी चाहिँ कसरी लाग्छ? अब
हामीले यस वर्षको नीति कार्यक्रम तथा बजेटमा केही हाम्रा आधारभूत प्रस्तावनाहरू अगाडि सारेका छौँ। आजको आजै परिणाम दिने खालको नभएको हुनाले कतिपय मानिसहरूले यसलाई अपेक्षित भएन भन्ने टिप्पणी पनि गर्नुभएको छ। यसबाट अझ बढी आशा थियो पनि भन्नुभएको छ। त्यसले पनि हामीलाई सचेत बनाएकै छ। हामीले हाम्रा नीति कार्यक्रम र बजेट मार्फत 5 वर्षको एउटा आधारशिला अगाडि सारेका छौँ। 5 वर्षको योजनाका साथ अगाडि सारिएका कार्यक्रमहरूबाट 5 महिनामा प्रतिफल निस्किँदैन, एक वर्षमा प्रतिफल निस्किँदैन। जस्तो एउटा ठुलो आयोजना बनाउने भनेर अहिले अगाडि सारियो भने अहिलेको लागि त जनतालाई केही फाइदा छैन त्यसले, तर 5 वर्षमा जब त्यो पुरा हुन्छ त्यसपछि जनताले त्यसको प्रतिफल पाउँछन्, मुलुकले त्यसको प्रतिफल पाउँछ। यस हिसाबले हामीले हाम्रा केही योजनाहरू अगाडि सारेका छौँ। तपाईँलाई थाहा छ, हामीले नेपाली काङ्ग्रेसको हातबाट शासन प्राप्त गर्दा ढुकुटी करिब करिब रित्तो थियो, व्यापार घाटा बढेर चुलिएको थियो। योजनामा नभएका, संसदबाट पारित नभएका योजनाहरूमा ठुल्ठुलो रकम छुट्याउने घोषणा गरिएको थियो। कतिपय प्रक्रियागत ढङ्गले मिल्दै नमिल्ने विषयहरूमा घोषणा गरेर त्यसलाई
सस्तो रोग पेटका विभिन्न योजनाहरू घोषणा गरिएको थियो,
नयाँ सरकारका लागि अप्ठ्यारो वातावरण सिर्जना गर्ने कोसिस भएको थियो। ती सबैलाई चिर्दै हामीले अहिले देशको अर्थतन्त्रलाई एउटा सही दिशामा ल्याएका छौँ, अहिले नियन्त्रणमा ल्याएका छौँ। देशको अर्थतन्त्रले अहिले सही दिशा पक्रिँदैछ र यो सरकारले पहिलोचोटि नेपालमा 8% आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। असाध्यै चुनौतीपूर्ण छ 8% आर्थिक वृद्धि दर, किन भन्दाखेरि हाम्रा ठुल्ठुला आयोजनाहरूमा भौतिक संरचनाहरूमा लगानी गर्नुपर्नेछ, जसले आर्थिक वृद्धि दर दिनुभन्दा एउटा बढी चाहिँ संरचनागत खर्चको मात्रा बढाउँछ।
लगानी गर्नु छ।
त्यसै गरी यो सरकारले अहिलेको योभन्दा अगाडिको चालु आर्थिक वर्षभन्दा करिब 30% बढी राजस्व जुटाउने लक्ष्य राखेको छ। त्यो पनि चुनौतीपूर्ण छ, हामीलाई थाहा छ। स्थानीय तहमा जान्छ कर, प्रदेश तहमा जान्छ कर, धेरै ठाउँमा हामीले तलब भत्तामा खर्च गर्नुपर्ने हुन्छ। तर पनि हामीले यो धेरै चुनौतीका साथ लक्ष्य निर्धारण गरेका छौँ र यो एक वर्ष हामीले राम्रोसँग काम गर्न पायौँ भने अर्को वर्षको असार जेठको 15 गते बजेट प्रस्तुत हुनुभन्दा पहिला जुन आर्थिक सर्वेक्षण प्रस्तुत गर्छ अर्थ मन्त्रालयले, तयार गर्छ, अर्थ मन्त्रालयले संसदमा प्रस्तुत गर्नुहुन्छ, त्यो हाम्रा लागि सुखद हुनेछ। अहिलेको बजेटभन्दा त्यो आँकडा हाम्रा लागि, त्यो उपलब्धि हाम्रा लागि धेरै सुखद हुनेछ। जनताबाट आएका आलोचना, विरोध र कतिपय सुझावहरूलाई हामीले अवश्य पनि सकारात्मक रूपमा लिएका छौँ। त्यो कुरालाई आगामी आर्थिक वर्षको बजेटमा समेटेर अझ बढी त्यसलाई समृद्ध बनाएर हामी अगाडि बढ्छौँ।
जस्तै अहिले पनि के छ भने निर्यातमा चाहिँ नेपाल त कृषि प्रधान देश भनेर चाहिँ भनिन्छ, तर यहाँ चाहिँ कृषिको आधुनिकीकरण चाहिँ भइरहेको छैन। सिँचाइ गर्ने ठुला ठुला फाँटहरू चाहिँ अहिलेसम्म पनि बाँझै छ। त्यसले गर्दाखेरि उत्पादन चाहिँ कम भइरहेको छ। जबसम्म यहीँको जनशक्तिलाई पनि उत्पादन चाहिँ हुँदैन प्राप्त हुँदा हामी चाहिँ बाहिरबाट चाहिँ दैनिक जीवन सञ्चालन गर्नको लागि चाहिँ आयात गर्छौँ, तबसम्म चाहिँ हाम्रो मुद्राहरू चाहिँ बाहिर हरेक वर्ष हरेक दिन चाहिँ बाहिर रहेको छ। यस्तो अवस्थामा नेपालभित्रै यो कृषिका प्राथमिकता राख्न यो त पार्टी स्तरदेखि यो सरकारसम्म चाहिँ कस्तो खालको योजना बनाउनुपर्छ?
हामीले तपाईँले भनेका कुराहरू नीति कार्यक्रम र बजेटमा काफी मात्रामा सम्बोधन गरेका छौँ। हाम्रो कोसिस रहन्छ हाम्रो देशभित्रको जनशक्ति बाहिर नजाओस्, हामीले रोजगारी उपलब्ध गराउन सकौँ र त्यसको प्रतिफल राष्ट्रले लिन सकोस्। आजको भूमण्डलीकृत दुनियाँमा हामीले विदेश नजाऊ, देशको सेवा गर भनेर मात्रै कोही मान्छे बस्नेवाला छैन। उसका आवश्यकताहरूलाई हामीले सम्बोधन गर्न सक्नुपर्छ। हामीले त्यसका लागि रोजगारीको अवसर सिर्जना गर्नुपर्छ। त्यस दिशामा अहिले श्रम तथा रोजगार मन्त्रालयले पनि काम गरिरहेको छ, कृषि तथा भूमि सुधार व्यवस्था मन्त्रालयले पनि काम गरिरहेको छ। सिङ्गो सरकारको एउटा महत्त्वपूर्ण पाटो देशभित्र रोजगारी कसरी सिर्जना गर्ने। रोजगारी भन्नाले आजको आजै हामी चाहिँ
एउटा आधार चाहिँ वातावरण चाहिँ तयार भएको
कारखानाहरू स्थापना गर्न सक्दैनौँ। आजको आजै हामी सेवा क्षेत्रको त्यति ठुलो उद्योग स्थापना गर्न सक्दैनौँ। हामीले फेरि पनि बढीभन्दा बढी मान्छेलाई संलग्न गर्नु कृषिमै हो। आज पनि हामी कुटो कोदालै प्रयोग गरेर कृषि अगाडि बढाउने त, आज पनि हामी गोरु जोतेरै कृषि कार्य गर्ने त, त्यसमा आधुनिकीकरण र यान्त्रिकीकरण भनेको के हो? त्यसलाई हामी चाहिँ अहिले अगाडि बढाउने हाम्रो उद्देश्य छ। बजेटमा त्यो व्यवस्था गरिएको छ। त्यसका लागि किसानलाई अनुदान, म त भन्ने गर्छु जहिले पनि, मैले गत वर्षको मात्रै एउटा आँकडा हेर्दै थिएँ। हामीले के कुखुराको अन्डामा आत्मनिर्भर हुन सक्दैनौँ? के कुखुराको मासुमा, खसीको मासुमा हाम्रो देश आत्मनिर्भर हुन सक्दैन? सबै कुरामा नसक्ला। अहिले मोबाइल ल्याउन प्रतिबन्ध लगाउँछौँ, अहिले टेलिभिजन नेपालमा उत्पादन गर्छौँ भन्यो भने मान्छेले पत्याउँदैन, हामी सक्दैनौँ। तर कुखुरा उत्पादन गर्न सक्दैनौँ। गत वर्षको आँकडा हेर्ने हो भने 1 अर्बभन्दा बढीको त फुल मात्रै आएको छ। त्यो के हामी फुल आयातमा चाहिँ रोक लाउन सक्दैनौँ? देशभित्र हाम्रो कौसीमा गमलामा पनि त फुल लगाएर त्यो आवश्यकता पूर्ति पनि त हामी गर्न सक्छौँ। 65 करोड रुपियाँको त खेल्ने तास मात्रै आएछ गत वर्ष। के त्यो हाम्रो अनिवार्य आवश्यकता हो? जति जति भन्सार दर बढ्छ, भन्सारबाट हाम्रो राजस्व उठ्छ, त्यति त्यति देशको अर्थतन्त्र खोक्रो बनिरहेको छ। र आज विडम्बना के छ भने हरेक अर्थमन्त्रीले आफ्नो योग्यता प्रस्तुत गर्दाखेरि, सफलता प्रस्तुत गर्दाखेरि मैले यति प्रतिशत भन्सार बढाएँ, यति प्रतिशत भन्सारबाट राजस्व उठाएँ भन्नुहुन्छ। त्यो दुःखद कुरा हो। जबसम्म भन्सार आधारित अर्थतन्त्र हाम्रो रहन्छ, भन्सार र रेमिटेन्स आधारित अर्थतन्त्र हामी सहन्छौँ, तबसम्म हामीले हाम्रो प्रगति गर्न सक्दैनौँ। हाम्रो जनशक्ति बाहिर गएको हुन्छ। रेमिटेन्सबाट आएको धेरै खालको रकमहरू, धेरै धेरै जसो रकमहरू चाहिँ उत्पादनमूलक काममा खर्च भइरहेको हुँदैन। विलासिताको काममा, दैनिक उत्पादन, दैनिक उपभोगको कामहरूमा खर्च भइरहेको हुन्छ, उत्पादनसँग जोडिएको छैन। त्यसै गरी हामीले जति धेरै भन्सार उठाउने कुरा गर्छौँ त्यति धेरै हाम्रो पैसा बाहिर गइरहेको हुन्छ र व्यापार घाटा आज 10 अर्ब 11 अर्ब खर्बको चाहिँ हामी व्यापार घाटाको डरलाग्दो आँकडा बोक्न बाध्य छौँ। यो कुरा हामीले हटाउनै पर्छ। त्यसमा मलाई लाग्छ यो 1 महिना, 2 महिना, 3 महिनामा होइन, हामी यो 5 वर्षमा एउटा उल्लेखनीय परिवर्तन गर्न सक्छौँ। अर्कोचोटि जनताका सामु जाँदाखेरि हामीले एउटा ब्लु प्रिन्ट लिएर जान्छौँ। हामीले यो गऱ्यौँ, हामीले यति रोजगारीको सिर्जना गऱ्यौँ, हामीले आर्थिक उत्पादकत्व यति बढायौँ, देशको आर्थिक वृद्धि यति बढायौँ, हामीले रोजगारीको सिर्जना यसरी गऱ्यौँ भन्ने त्यो एउटा आँकडासहित जनतामा जाने आत्मविश्वास र त्यो लक्ष्यका साथ हामी लागिरहेका छौँ।
जस्तो अहिले पनि के देखिन्छ भने गाउँमा चाहिँ अधिकांश चाहिँ पाखाबारीहरू चाहिँ बाँझै छन्, तर मानिसहरू चाहिँ सहरमा आएर केन्द्रित भएका छन्, एउटा केन्द्रीकृत भएका जहाँ चाहिँ गर्दाखेरि आयातित वस्तुहरू चाहिँ किन्ने प्रयोग गर्ने गरेका छ, आफ्नो चाहिँ पाखाबारीहरू चाहिँ बाँझै छन्। जसले गर्दाखेरि अर्कोतिर भने भूमाफियाहरू चाहिँ निकै सल्लाइरहेका छन्, उर्वर भूमिहरूमा चाहिँ प्लटिङको कामहरू गरिरहेका छन्, जहाँ चाहिँ प्लटिङ गर्दाखेरि विभिन्न नदी नालाहरूको चाहिँ निकास चाहिँ रोकिएर यही काठमाडौँ भक्तपुर पनि डुबाउन परेको अवस्थाहरू छ। यस्तो कुरा एउटा सानो कुरा हो त अहिले ठुलो महत्त्व राख्छ मान्छेको प्रत्यक्ष जनजीवनसँग। यस्ता कुरालाई चाहिँ सरकारले चाहिँ अब कस्तो किसिमको प्लान गराएर बिस्तारै 5 वर्ष 2 वर्ष 10 वर्ष हुँदै अगाडि बढाएर ठिक हुन्छ जस्तो लाग्छ।
होइन, हाम्रो चाहिँ हामीले कसरी हामीले यसमा कसरी हेर्नुपर्छ भने मान्छेको घनत्व त्यहाँ थुप्रिन्छ जहाँ बढी अवसरहरू छन्। हामीले गाउँमा बत्ती पुर्याउन सक्यौँ, सडक पुर्याउन सक्यौँ, राम्रो शिक्षाका लागि विद्यालयहरू स्थापना गर्न सक्यौँ भने अहिले सहरमा भएको धेरै ठुलो सङ्ख्या गाउँमा जान्छ। मान्छे सुविधा चाहन्छ स्वभावले। गाउँकै कुरा गर्नुभयो भने पनि गाउँमा पनि अलि टाढाको गाउँभन्दा अलि यसो 5-7 वटा पसल भएको ठाउँमा मान्छे सरिरहेको हुन्छ। जिल्लामा कुरा गर्नुभयो भने अलि बाहिरबाट चाहिँ सदरमुकाममा मान्छे थुप्रिरहेको हुन्छ। प्रदेशमा त्यस्तै हुन्छ र यसै गरी राजधानीमा चाहिँ मान्छेहरू धेरै आउने थुप्रिने क्रम बढिरहेको छ। यसलाई हामीले समाधान गर्नको लागि हाम्रो सन्तुलित विकास बाहेक अरू उपाय छैन। म अस्ति उपत्यका बाहिर गएको थिएँ, 2-3 वटा जिल्ला सदरमुकाममा जाँदाखेरि साथीहरूले सदरमुकामको व्यापार सुक्यो भन्ने सुनाउनु, मैले भने खुसी लाग्यो मलाई, किनभने मान्छेहरू अब आफ्नो गाउँ फर्के। आज गाउँपालिका नगरपालिकाले जुन काम हिजो सदरमुकाम आएर गर्नु पर्थ्यो त्यो काम आज गाउँमै हुन्छ, अफिसहरू गाउँमा गयो भनेपछि अब हामी बिस्तारै बिस्तारै यो जनशक्तिलाई, यो माहौललाई हामीले गाउँतिर फर्काउँदैछौँ। राम्रोसँग स्थानीय सरकार चलाउन सक्यौँ, केन्द्रले दिएको बजेटलाई राम्रोसँग उपयोग गर्न सक्यौँ, त्यहाँबाट हाम्रा बजेटका स्रोतहरू जुटाउन सक्यौँ भने मलाई लाग्छ यो समस्या धेरै हदसम्म समाधान भएर जान्छ।
जस्तै सरकारतिर त एउटा पाटो, जस्तै तपाईँको चाहिँ एउटा ठुलो पार्टी भइसकेको हिसाबले तपाईँका लाखौँ भोटरहरू छन्, जुन लाखौँ भोटरहरू चाहिँ स्थानीय स्तरमै गएर उनीहरूलाई चाहिँ गाउँप्रति उत्प्रेरणा दिनको लागि, गाउँमै चाहिँ विभिन्न विकास निर्माणका सेवा सुविधाहरू पुर्याउनको लागि तपाईँको जनसङ्घ वर्गीय सङ्गठनहरू प्रयोग गर्दै स्थानीय स्तरका चाहिँ राजनीतिक नेता तथा कार्यकर्ताहरूलाई चाहिँ व्यवस्थापन गर्दै मुलुकमा नै चाहिँ आर्थिक विकास समितिको लागि लाग्न सकिन्छ भनेर कस्तो अभियान चाललाई उपयुक्त हुन सक्ला?
यो मान्छे यो चाहिँ लोकतान्त्रिक शासन व्यवस्था हो। यहाँ हरेक मान्छेले स्वतन्त्रतापूर्वक हिँडडुल गर्ने अधिकार राख्छ।
पोजिटिभ हिसाबले उत्प्रेरणा दिन नै सकिन्छ नि त।
हामी कसैलाई यो ठाउँ जानुहोस् यो ठाउँ नजानुहोस् भन्न सक्दैनौँ। हिजो यो पञ्चायतको जस्तो गाउँ फर्क अभियान चलाउन पनि सक्दैनौँ हामी। न कम्बोडियामा पोलपोटले सहरका मान्छेलाई गाउँमा, गाउँका मान्छेलाई सहरमा ल्याएर चाहिँ बस्ती बसाए जस्तो पनि गर्न सक्दैनौँ। हामीले अवसरहरूको समुचित वितरणबाटै मान्छेहरूलाई आफ्नो ठाउँमा रोक्ने हो। पहाडका गाउँहरू रित्तिँदैछन्, तराईमा जनसङ्ख्याको मार बढ्दैछ।
बढ्दैछ,
त्यसलाई रोक्नका लागि माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेला हामीले पुष्पलाल मध्य पहाडी राजमार्गको अवधारणा ल्यायौँ। आज त्यसले धेरै हदसम्म मान्छेको बसाइसरा रोकेको छ। त्यसै गरी उहाँकै पालामा हामीले मेगा सिटीको अवधारणा अगाडि ल्यायौँ। हामीले चाहिँ पहाडी क्षेत्रमा ठुल्ठुला 10वटा चाहिँ सहरहरू विकास गर्ने सुविधा सम्पन्न त्यो अवधारणा ल्यायौँ।
सहरहरूको स्थापना गर्ने
त्यसले पनि केही रूपमा मान्छेलाई त्यहाँ अवसर आउँछ है भन्ने कुरा दिएको छ। र आज जुन हामीले गाउँ गाउँमा सिंहदरबार भनिरहेका छौँ, स्थानीय तहहरूमा जुन अधिकार र कर्तव्य हामीले निर्धारण गरेका छौँ, त्यस कारणले चाहिँ धेरै मान्छेहरूलाई सहरतिर आउने प्रवृत्तिबाट रोक्छ भन्ने मेरो विश्वास छ। र पार्टीका हिसाबले हाम्रो देशव्यापी पार्टी हो, हाम्रो कुनै क्षेत्रीय पार्टी होइन, कुनै एउटा भेगमा मात्र रहेको पार्टी होइन। हाम्रो यही अपिल रहन्छ र मेरो अपिल भन्दा पनि, हाम्रो पार्टीको अपिल भन्दा पनि हामीले हाम्रो कामबाट अवसरहरूको समान वितरण गर्न सक्यौँ, गाउँमा समुचित अवसर सिर्जना गर्न सक्यौँ भने यो धुलो धुवाँ, यो कोलाहल भोग्नका लागि मान्छे स्वेच्छाले मान्छे चाहिँ एकदम हाँसी हाँसी यहाँ आउने छैन, आफ्नै गाउँमा आफ्नै ठाउँमा बस्नेछ। उपेन्द्र देवकोटा डाक्टर बेलायतको ग्लास्गो युनिभर्सिटीमा गएर पढेको विश्वका प्रतिभाशाली व्यक्तिहरूमध्येको एकजना व्यक्ति जीवनको आफ्नो अन्तिम क्षणमा त आफ्नै घरको चाहिँ धाराको पानी खाएर बिदा हुन्छु भनेर जानुभयो भने मानिसलाई कति धेरै आफ्नो माटोप्रति आफू हुर्किएको, आफू लडेको, आफूले बामे सर्न खोजेको माटोप्रति, त्यहाँको पानीप्रति कति धेरै ममता हुँदो रहेछ, त्यसलाई पनि त हामी हेर्न सक्छौँ नि एउटा।
गोर्खा पुग्नुभयो। जस्तै अब यो अहिले ठुलो पार्टी भइसकेको हिसाबले देशैभरि चाहिँ स्थानीय तहहरूमा चाहिँ नेकपाका चाहिँ मेम्बरहरू अथवा चाहिँ प्रमुखहरू छन्, गाउँपालिकाका अध्यक्ष तथा मेयर उपमेयरहरू चाहिँ बढी छन्, स्वाभाविकै यो त्यो बढी छ। यसले गर्दा पनि एक खालको चाहिँ यो जुन आर्थिक विकास समितिको लागि पार्टीको स्कुलिङ अनुसार अगाडि बढ्नको लागि उहाँहरू पनि कता कता चाहिँ चुके जस्तो देखिन्छ। त्यो सानातिना विकास निर्माणका कामहरूदेखि लिएर होस् अथवा स्थानीय स्तरमा चाहिँ शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, त्यो विषयहरूमा त्यसलाई पनि कसरी चाहिँ समाधान गर्दै सरकार चाहिँ सफल बनाउनतिर यो अहिलेको दिगो स्थापित गर्नको लागि त्यहाँ लाग्नुपर्छ जस्तो लाग्छ। स्थिर सरकारलाई चाहिँ एउटा बलियो बनाउनको लागि
हामीलाई यमनजी कसैबाट चुनौती छ भने हामी आफैबाट चुनौती छ। नेपाली काङ्ग्रेस अथवा अरू कुनै दललाई मैले ठुलो चुनौतीको रूपमा लिएको छैन। नेकपालाई आज नेकपा नै सबभन्दा ठुलो चुनौती बनेको छ। हामीले स्थानीय तहमा अधिकांश ठाउँमा जितेका छौँ। प्रदेशमा 7वटा मध्ये 6वटा प्रदेशमा हाम्रो सरकार छ, केन्द्रमा 2/3 सरकार छ। आज पनि हामीले राम्रो काम गर्न सकेनौँ भने हामीलाई जनताले माफ दिने छैनन्। हामीले तर यद्यपि तथापि र अपितु भनेर मुक्ति पाउनेवाला छैनौँ। यो कुरा हामीले सुरुदेखि नै ध्यानमा राखेका छौँ। यसको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको स्थानीय तहमा निर्वाचित हाम्रा जनप्रतिनिधिहरू। म हाम्रा सबै जनप्रतिनिधि साथीहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरूको काँधमाथि पार्टीको भविष्य अडेको छ। जनताले केपी ओली र प्रचण्डले के भन्नुहुन्छ, माधव नेपाल र झलनाथ खनालले के भन्नुहुन्छ, यस कुरामा धेरै ध्यान दिँदैनन्। तपाईँको स्थानीय नेताले के भन्छ, तपाईँको गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष, नगरपालिकाको मेयर, उपमेयरले के भन्छन्, के गरे, त्यस आधारमा जनताले आफ्नो धारणा बनाउँछ। यो जनता हाम्रो स्थायी पनि होइन, जनता हाम्रो दास पनि होइन, जनता हाम्रो बन्धक पनि होइन। हामीले रजिस्ट्रेसन पास गरेर यो हाम्रो नाममा गरिसकेको चिज पनि होइन। जनता स्वतन्त्र छन्। यो कुरा कमसेकम हाम्रा जननिर्वाचित स्थानीयताका साथीहरूले बुझिदिनुहोस्। तपाईँले गर्ने एउटा सानो कामले पनि जनतामा तुरन्त प्रभाव गर्छ। कस्तो कुलो बनाउनुहुन्छ, कस्तो धारा बनाउनुहुन्छ, कति पैसा चाहिँ गाउँको नदी नियन्त्रणमा, खोला तटबन्धनमा खर्च गर्नुहुन्छ, कतिको बिल पास गर्नुहुन्छ, जनताले हेर्छन्, तपाईँले लुकाउन सक्नुहुन्न। त्यसले गर्दाखेरि हामी यो हारनमा खारिएर निस्किँदा मात्रै हाम्रो पार्टी इस्पातिलो बन्छ। हामी डुब्यौँ त्यो हिलोमा, त्यो दलदलमा डुब्यौँ भने हाम्रो भविष्य हामीले सुरक्षित गर्न सक्दैनौँ। जेलमा बसेको मान्छेले के गल्ती गर्छ?
जेलमा बसेर 10 वर्ष कोही जेलमा बसेर आएको मान्छेले मैले भ्रष्टाचार गरिनँ भनेर भन्नुको के तुक रहन्छ? कहाँबाट भ्रष्टाचार गर्छ, के मौका पाएर? तर हाम्रो त्यो साथी निस्किनु पर्यो। 5 वर्ष गाउँपालिका, नगरपालिका, प्रदेशको, केन्द्रको नेतृत्व गरेपछि हाम्रो साथी सकुशल निस्किनु पर्यो। जसरी जुन सेतो लुगा लाएर गएको छ सरकारमा, जनताका बिचबाट निर्वाचित भएको छ, त्यही सेतो लुगामा बेदाग हाम्रा साथीहरूलाई हामीले स्वागत गर्न पाऊँ पार्टी।
जस्तै यो अहिले के पनि देखिन्छ भने यताको त्यहाँ सरकार सञ्चालनको लागि कसरी संसार सञ्चालन गर्ने एउटा पार्टीका चाहिँ एउटा समितिहरू बनाएर त गाइडलाइन पनि गरेको देखिँदैन। अर्को त्यो जब स्थानीय स्तरमा जस्तै कुनै एउटा जिल्लामा चाहिँ निर्वाचित चाहिँ स्थानीय तहका चाहिँ गाउँपालिका र नगरपालिका प्रमुखहरू छन् भने त्यहाँ चाहिँ स्थानीय स्तरको एउटा पार्टी कमिटी बनाएर यो सञ्चालन गर्न यो गर्ने है, यहाँ यो कमजोरी छ, यहाँ यो छ, यस्तो गर्नुपर्छ, एउटा चाहिँ प्राथमिकताको आधारमा काम गर्नुपर्छ, मेकानिजम देखिँदैन।
अनि सबै मान्छे
त्यसले गर्दाखेरि के छ भने मन्त्रीहरू आफ्ना हिसाबले चलिरहेका छन्, सदस्यहरू आफ्ना हिसाबले चलिरहेका छन्। त्यसले गर्दा त यो केपी शर्मा ओली र प्रचण्डले चाहेको लक्ष्यमा त पुग्न सकिँदैन।
होइन, यस्तो छ, हामीले अहिले यो सङ्क्रमणकालको कुप्रभाव भोगेका छौँ।
तपाईँले अगाडि भनिहाल्नुभयो,
हामीले पार्टीलाई व्यवस्थित गर्न नसकेको हुनाले यस्तो देखेको। हामीले नयाँ विधानमा यी सबै प्रबन्धहरू गरेका छौँ। इभन स्थानीय तहमासम्म संसदीय दल बन्छ हाम्रो, त्यहाँ पनि एकजना हामी संसदीय दलको नेता चयन गर्छौँ। नगर तहमा, गाउँ तहमा, जिल्ला तहमा जिल्लाका पार्टीका संयन्त्रहरू बन्छन्, त्यसलाई नियमित रूपमा अनुगमन गर्छन्। प्रदेशमा प्रदेश संसदीय दल बन्छ, त्यसलाई प्रदेशको पार्टी कमिटीले नेतृत्व गर्छ। योजनाहरूको बारेमा छलफल गर्ने, कता लाँदैछौँ, हाम्रो घोषणापत्र अनुसार भएको छ कि छैन भनेर सरकारमा भएका साथीहरूलाई झकझक्याउने, उनीहरूलाई नेतृत्व दिने काम चाहिँ हाम्रो प्रदेश कमिटीले गर्छ। त्यसै गरी केन्द्रमा पनि केन्द्रको सरकारलाई नेतृत्व दिने पार्टी नेतृत्वले गर्छ।
कतै यो योजना बनाउँदा बनाउँदै
मैले भने नि, यो विधान हाम्रो अब 3-4 दिनमा विधान आइपुग्छ। आइपुग्ने बित्तिकै हाम्रा एक महिनाभित्र धेरै कामहरू भइसक्छन्। अहिले पार्टी केन्द्रको विधान नआएर पार्टीको संसदीय दलको विधानहरू पनि आउन सकेका छैन। पार्टी केन्द्रको मातहतमा हुन्छ संसदीय दल। यो सबै व्यवस्थित गर्दाखेरि मलाई लाग्छ म धेरै महत्त्वाकांक्षी ठानिनँ भने दसैँसम्म हामीले यी सबै कुराहरू व्यवस्थित गरिसक्छौँ। हाम्रा वडादेखि केन्द्रसम्मका कमिटीहरू गठन, तिनीहरूको बैठक सञ्चालन, आवश्यक ठाउँहरूमा नियमावलीको निर्माण, विधानहरूको निर्माण गरेर हामीले एउटा सेटअप ल्याएर दसैँको चियापानलाई हामीले एकता उत्सवको रूपमा, पार्टी कमिटीहरूको एकीकरणको उत्सवको रूपमा मनाउने हाम्रो लक्ष्य छ।
कम्युनिस्टको एउटा पूर्ण अभ्यासलाई चाहिँ यहाँ चाहिँ प्रयोग गरिन्छ र आफ्नो चाहिँ लक्ष्यलाई चाहिँ पुग्न चाहिँ अगाडि बढिन्छ।
लोकतान्त्रिक ढङ्गले, किनभने हामी नियन्त्रण र सन्तुलनमा विश्वास गर्छौँ। जनताका निर्वाचित प्रतिनिधिहरूले सरकार चलाउने हो, हामी त्यो कुरालाई पूर्ण रूपमा सम्मान गर्छौँ, तर ती जनताका निर्वाचित प्रतिनिधिहरूको नेतृत्व पार्टीले गर्ने हो।
अबका दिनमा पार्टीले यी सम्पूर्ण विस्थापन मिलाउँदै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलन गर्दै दुई छिमेकी देश बीचको पनि अन्तर्सम्बन्धलाई चाहिँ व्यवस्थित र प्रभावकारी ढङ्गबाट अगाडि लाँदै अब आगामी दिनमा चाहिँ लक्ष्यमा पुग्न चाहिँ के गर्न उपयुक्त हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अनि हामीले अहिले धेरै केही गर्नुपर्ने छैन।
सुझाव चाहिँ के दिनुहुन्छ?
हामीले जनताका सामु जे बाचा गरेका छौँ गत निर्वाचनमा, यी बाचाहरूलाई हामीले इमानका साथ पुरा गर्दाखेरि हाम्रा लागि पर्याप्त छ। म प्राध्यापक कृष्ण खनालको हिमाल म्यागजिनमा प्रकाशित अन्तर्वार्ताको एउटा लाइन तपाईँलाई उद्धृत गर्न चाहन्छु। उहाँले भन्नुभएको छ, नेपाल कम्युनिस्ट पार्टीले चुनावमा गरेका बाचामध्ये 20% मात्रै पुरा गर्यो भने पनि अर्को चुनावमा उसलाई कसैले हल्लाउन सक्दैन भन्नुभएको छ। 20 होइन, कमसेकम हामी त्यसको 80% पुरा गर्ने, त्यति पुरा गरेर बाँकी प्रक्रियामा लैजाने गरी हामी जान पायौँ भने हामीले जनताको विश्वास आर्जन गर्न सक्छौँ। जनता नै हाम्रा सबैभन्दा ठुला निर्णयकर्ता हुन्। जनतालाई मैले अघि भनिहालेँ, हामी झुक्क्याउन, हामी जनतालाई ढाँट्न कसैले पनि को चेष्टा नगरे हुन्छ। हामी त्यो खारिएर आएका छौँ। हामीसँग सबै खालका अनुभव छन्, जयका, पराजयका, सफलताका, विफलताका, उन्मादका, घमण्डका, निराशाका सबै अनुभव छन् नि। यी सबै अनुभवहरूलाई हामीले आफ्नो ठाउँमा राख्दै हामी एउटा ती अनुभवबाट समृद्ध बन्दै नयाँ पार्टी बनाएका छौँ, एकीकृत पार्टी बनाएका छौँ। यसले राजनीतिमा एउटा ऊर्जा पैदा गरेको छ, पार्टी कार्यकर्ताहरूमा ऊर्जा पैदा गरेको छ। खालि यसलाई सङ्गठित र व्यवस्थित गरेर हामी एउटा परिणाम निकाल्ने दिशामा जान सक्यौँ भने हाम्रा लागि यही नै सबैभन्दा ठुलो सफलता हुनेछ।
भनेपछि परिणाम निकाल्नको लागि घोषणापत्रलाई मुख्य आधार मान्नु पर्यो, त्यसपछि चाहिँ सरकारले नीति तथा कार्यक्रम र बजेटका चाहिँ सरकारले अक्षरांश पालना गर्नु पर्यो, जसको लागि चाहिँ स्थानीय स्तरका जनप्रतिनिधिहरू त्यसमा चाहिँ साथ दिनुभयो।
एकदम दिनु पर्यो,
त्यसको लागि पार्टीले चाहिँ खबरदारी चाहिँ कसरी गरिरहेको छ?
गर्छौँ। होइन, मैले अघि भने नि, हामीले संयन्त्रहरूको विकास गर्छौँ, हामीले विधानअनुसार व्यवस्था गरेका छौँ। वडा, गाउँ, नगर, जिल्ला, प्रदेश, केन्द्रसम्म चाहिँ पुरै पार्टी र सरकार एकाकार भएर जनताको सेवामा आर्थिक सामाजिक परिवर्तनमा लाग्छन्। पार्टीले राजनीतिक नेतृत्व गर्छ, सरकारले मुलुकको वैधानिक नेतृत्व गर्छ। यस प्रकारले हामी मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा सारा जनतालाई गोलबन्द गरेर पार्टी पङ्क्तिलाई परिचालित गरेर हामी एउटा नयाँ ऊर्जा र उत्साह ल्याउन सक्छौँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य विष्णु रिजाल।
धन्यवाद।
समयको लागि यहाँलाई धन्यवाद। उहाँसँग हामी निकै चाहिँ कुराकानी गऱ्यौँ। अबको पार्टी लिने कार्यदिशा, त्यस्तै जनवर्गीय सङ्गठनहरूको समायोजन, सरकारले गर्न पर्ने विषयवस्तु र आगामी दिनको चाहिँ कार्यभार, सँगै स्थानीय तह, केन्द्रीय, प्रदेश र सांसद र मन्त्रीहरूले चाहिँ अबको दिनमा चाहिँ जनता, त्यस्तै गरी चाहिँ आफूको घोषणा पत्रमा उल्लेख गरिएका विषयवस्तु, नीति तथा कार्यक्रम र बजेटका चाहिँ शिरोधार्य त्यसको चाहिँ कार्यान्वयन अगाडि बढ्यो भने पक्का पनि मुलुक एउटा समृद्धि र विकासको तर्फ अगाडि बढ्नेछ। र जुन एउटा सरकारले, यस सरकारले निर्वाचनको समयमा जनतासँग गरेको प्रतिबद्धता हो, त्यो पुरा गर्नुको लागि अगाडि बढोस्, हाम्रो पनि शुभकामना छ। कार्यक्रम एबिसी वाचबाट म एमन पौड्याल पनि बिदा हुन्छु। हेर्दै गर्नुहोस् एबिसी न्युज। धन्यवाद।